तपाईँको स्यालेरी बढ्यो तर पैसा किन हराउँछ? के तपाईँलाई लाग्छ महिनाको 1-2 लाख कमाउन थालेपछि तपाईँको सबै दुःखहरू हराउनेछन्? तपाईँ धेरै मानिसको सपना हुन्छ पैसा, पैसा र पैसा। तर के तपाईँलाई थाहा छ कमाई बढ्दै जाँदा समस्याको स्वरूप पनि बदलिँदै जान्छ। स्यालेरी बढ्यो, इन्कम बढ्दैछ, तर तपाईँको ब्याङ्क ब्यालेन्सले सधैँभरि तपाईँसँग लुकीमारी खेल्दैछ। के तपाईँ अलमलमा हुनुहुन्छ वा सोचिरहनु भएको छ आखिर किन पैसा तपाईँसँग बचिरहेको छैन? तपाईँको स्यालेरी बढ्दा तपाईँ धनी हुनुहुन्छ कि झन् गरिब? तर धेरै मानिसको यही समस्या छ, कमाई बढ्छ तर पैसा सधैँभरि हराउँछ। मानौँ तपाईँको स्यालेरी 30,000बाट 60,000 पुग्यो। पहिलो काम तपाईँ के गर्नुहुन्छ? नयाँ फोन किन्नुहुन्छ, नयाँ कोठा लिनुहुन्छ, नयाँ फ्ल्याट किन्नुहुन्छ, बाइक अपग्रेड गर्नुहुन्छ, ब्रान्डेड क्लोथ्स किन्नुहुन्छ, लग्जरी ब्याग्स किन्नुहुन्छ, के गर्नुहुन्छ? कमाइसँगै खर्च पनि बढ्छ अनि तपाईँ भन्नुहुन्छ केही महिनामै फेरि पनि उस्तै हालत छ, पैसा छैन, पैसा छैन। यही नै हो लाइफस्टाइल इन्फ्लेसन। नमस्कार साथीहरू, म आज तपाईँहरूको सामु फेरि मेरो नयाँ भिडियो लिएर उपस्थित भएको छु। मेरो भिडियोको टपिक छ bigger salary means bigger problems, more money more stress. तपाईँको स्यालेरी सँगसँगै तपाईँको समस्याहरू पनि बढ्नेछन् र स्यालेरी बढ्दैमा त्यसले तपाईँलाई सहयोग होइन झन् झन् दबावमा पुर्याउँछ। आउनुहोस् सुरु गरौँ आजको भिडियो। धेरै पैसा कमाउनु गलत होइन, कदापि होइन, तर समस्या कहाँ हुन्छ भने तपाईँको कमाई सँगसँगै खर्च पनि त्यही रेटमा बढ्छ। इन्कम बढ्छ तर बचत पनि कहिले बढ्दैन। जति कमाइ हुन्छ त्यति नै तपाईँको लाइफस्टाइल एक्सपेन्सेस बढ्छ, जिम्मेवार बढ्छ, समाज र परिवारप्रतिको तपाईँसँग हुने एक्सपेक्टेसन्स बढ्छ, बच्चाहरूको आवश्यकता बढ्छ, साथीभाइहरूको प्रति तपाईँको मनको उदारता बढ्छ र सोसियल मिडियामा तपाईँले देखाउनु पर्ने आवश्यकताहरू पनि बढ्छ, जसले गर्दाखेरि तपाईँको इन्कम सँगसँगै तपाईँको खर्च पनि बढिरहेको हुन्छ। मानिसले अब तपाईँलाई प्रश्न गर्छ, हिजोसम्म त तिमीसँग पैसा कम थियो, आज त तिम्रो स्यालेरी बढ्यो, पैसा बढ्यो, तर पनि अथवा तिमी सफल भइसक्यौ तर पनि तिमीसँग यो छैन, त्यो छैन, किन छैन? जस्तै तिमीसँग नयाँ बाइक किन छैन तपाईँ, अथवा तिमीसँग नयाँ कार किन छैन, तिमीसँग भएको बाइकहरूलाई अथवा कारलाई तिमीले अपग्रेड गर्न किन सकिरहेका छैनौ, तिमीसँग राम्रो फ्ल्याट किन छैन, तिमीसँग आलिसान बङ्गलाहरू किन छैनन्, तिमीसँग राम्रो ड्रेसअप किन छैन, तिमी राम्रो रेस्टुरेन्टमा गएर डिनर किन गरिरहेका छैनौ, सोसियल मिडियामा तिमीले पोस्ट किन गरिरहेका छैनौ? यस्ता यस्ता प्रश्नहरू तपाईँमाथि तेर्सिन्छ र यही प्रश्नको उत्तर देखाउनका लागि तपाईँको खर्च दिन प्रतिदिन बढ्छ। र सबैभन्दा डेन्जरस ट्रुथ भनेको यो के हो भने यदि तपाईँले पैसालाई म्यानेज गर्न सिक्नु भएको छैन भने तपाईँलाई चाहे ठुलो स्यालेरी दिउँ वा अथवा पैसा, तपाईँले पैसा बचाउन सक्नुहुन्न, पैसा तपाईँको ठुलो समस्या बन्न सक्छ। स्यालेरी त्यति मात्रै बढ्छ, धेरै साथीहरूलाई थाहा नहुन सक्छ, स्यालेरी त्यति मात्रै बढ्छ जति इन्फ्लेसन हुन्छ। इन्फ्लेसनलाई जस्ट बिट गर्ने हिसाबले तपाईँको स्यालेरी बढ्ने गर्छ। र यदि तपाईँलाई इन्फ्लेसन सम्बन्धी थाहा छैन वा जान्न चाहनुहुन्छ भने मैले इन्फ्लेसन सम्बन्धी भिडियो बनाइसकेको छु, मेरो च्यानलमा गएर हेर्नुहोला अथवा म यहाँनिर लिङ्क राखिदिन्छु, कृपया त्यो लिङ्कमा पनि तपाईँ क्लिक गरेर इन्फ्लेसन सम्बन्धी भिडियो पनि हेर्न सक्नुहुन्छ। स्यालेरी बढ्यो भने लाइफस्टाइल चेन्ज हुन्छ भन्ने लाग्छ, होइन त? तर तपाईँको स्यालेरी बढ्यो भन्दैमा लाइफ अपग्रेड हुन्छ भन्ने हुँदैन। ट्रुथ अलिकति फरक छ, किनकि तपाईँले मिस गर्नुभएको पार्ट नै हो इन्फ्लेसन। भनौँ तपाईँले पहिला 30,000 रुपियाँ महिनामा कमाइरहनु भएको थियो र अब तपाईँको स्यालेरी बढेर 60,000 पुग्यो। यदि त्यस्तो हुँदै गर्दाखेरि तपाईँले यदि ध्यान दिनुभयो भने 30,000 हुँदाखेरि तपाईँको स्यालेरी महिनामा एक बोरा चामलले तपाईँलाई पुग्थ्यो भने त्यो बेलामा एक बोरा चामलको जम्मा 1000 रुपियाँ पर्न आउँथ्यो। र यदि तपाईँको स्यालेरी 60,000 पुग्यो भने तपाईँको त्यही चामल अहिले बजारमा 2,000 पुगिसकेको हुन्छ, महँगी बढिसकेको हुन्छ, खानेकुराको भाउ बढिसकेको हुन्छ, भाडा बढिसकेको हुन्छ, लाइफ सबै कुराको भाउ तपाईँको स्यालेरी सँगसँगै त्यही रेटमा बढिरहेको हुन्छ। र तपाईँलाई लाग्छ तलब त बढेको छ, तर तपाईँको स्ट्रगल सधैँ उस्तै उस्तै हुँदै हुन्छ, किनकि इन्फ्लेसनले तपाईँको पैसाको भ्यालु निरन्तर घटाइरहेको हुन्छ र यसलाई भन्छ पर्चेसिङ पावर चाहिँ पैसाको घट्दै जानु। स्यालेरी बढ्दै जाँदा तपाईँलाई खुसी लाग्छ, यति धेरै पैसा बढिरहेको छ, तर इन्फ्लेसन पनि उस्तै गतिमा बढिरहेको हुन्छ र तपाईँ वास्तवमा धनी भइरहनु भएको छैन, वास्तवमा तपाईँ धेरै कमाइरहनु भएको छैन, तपाईँ एउटै ठाउँमा उभिरहनु भएको छ र तपाईँले बढी कमाउँदै हुनुहुन्छ तर बजारले पनि तपाईँलाई पिछा छोडिरहेको हुँदैन। रिजल्ट यही हो, तपाईँको स्यालेरी बढ्छ र स्ट्रगल सँगसँगै स्ट्रेस पनि उत्तिकै बढ्दै जान्छ। सिम्पल छ, पैसाको भ्यालु अथवा पैसा जोगाउनु सबैभन्दा ठुलो च्यालेन्ज हो। इन्कम बढ्छ, खर्च पनि बढ्छ र अन्तिममा रिजल्ट जिरो। र यदि यो हो भने यसको सोलुसन के हो त? आउनुहोस् सोलुसनको बारेमा चर्चा गरौँ। कमाइ बढ्नु राम्रो कुरा हो। कमाइ सँगसँगै तपाईँले खर्च यसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। यदि तपाईँले बचत पहिले गर्नुहुन्छ र त्यसपछि बल्ल रहेको पैसाले खर्च गर्नुहुन्छ भने तपाईँ वास्तवमै तपाईँले राम्रो वेल्थ बिल्ड गरिरहनु भएको हुन्छ। त्यसैले तपाईँले सबैभन्दा पहिला तपाईँको इन्कम बढ्दा साथ तपाईँले इन्भेस्ट गर्नु पर्यो, सेभिङ बढाउनु पर्यो, एसेट बढाउनु पर्यो र स्यालेरी मात्र होइन, तपाईँको यही सेभिङ गर्ने, इन्भेस्ट गर्ने डिसिप्लिनले नै तपाईँलाई वास्तवमा भविष्यमा धनी बनाउनेछ। तपाईँले बजेटिङका रुल्सहरू फलो गर्न सक्नुहुन्छ। 50-30-20 रुल, त्यो भनेको विस्तृतमा पनि भिडियो बनाउला, म सिम्पली अहिले भनिदिन्छु। 50-30-20मा 50% भनेको तपाईँको बेसिक खानेकुराहरू, बेसिक निड्सहरूमा खर्च गर्नुहोस्। 30% तपाईँको आफ्ना व्यक्तिगत चाहनाहरूमा खर्च गर्नुहोस् र 20% तपाईँले निरन्तर सेभिङ गर्नुहोस्। तपाईँको स्यालेरी जतिसुकै बढोस्, तपाईँको स्यालेरीको 20% अनुपातमा तपाईँले सेभिङ गर्दै जानुपर्ने हुन्छ। यो डिसिप्लिन तपाईँले फलो गर्नुभयो भने तपाईँ पक्कै पनि एक दिन सफल अथवा धनी हुनुहुनेछ। दोस्रो कुरा भनेको माइन्डफुल स्पेन्डिङ। अरूलाई देखाउनका लागि तपाईँ खर्च नगर्नुहोस्। तपाईँको वास्तविक आवश्यकता के हो त्यसलाई पहिचान गर्नुहोस् र त्यही अनुसार तपाईँले खर्च गर्नुहोस्। र तेस्रो, तपाईँले आफ्नो पैसालाई सही सदुपयोग गर्नुभयो भने पैसाले तपाईँलाई कमाएर दिन्छ। तपाईँ पैसा कमाउन नलानुहोस्, तपाईँको पैसालाई पैसा कमाउनमा लगाउनुहोस्, इन्भेस्ट गर्नुहोस्, राम्रो रिटर्न प्रतिफल आउने ठाउँमा पैसालाई लगाउनुहोस् र त्यहाँबाट तपाईँले प्यासिभ इन्कमहरू जेनेरेट गर्न सक्नुहुन्छ। यदि याद राख्नुहोस्, धेरै कमाउनु सफलता होइन, पैसा बचाउनु र बढाउनु नै वास्तविक सफलता हो। पैसा आफैमा समस्या होइन, तर पैसालाई कसरी चलाउने भन्ने ज्ञान नहुनु मुख्य समस्या हो। यदि तपाईँलाई यस्तै प्र्याक्टिकल फाइनेन्सियल कन्टेन्ट चाहिन्छ वा मनपर्छ भने तपाईँ कृपया मेरो युट्युब च्यानलमा जोडिन सक्नुहुन्छ। त्यसको लागि तपाईँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोजलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। र यति भन्दै म अर्को भिडियो तपाईँहरूको सामु लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।